नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। महिनाको 1,30,000 आहा नि यो घरदेखि भाडा आइरहेको छ है। अहिले पनि किन्न चाहनुहुन्छ, भाडा खान चाहनुहुन्छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। अब आउनुहोस्, तपाईँहरूलाई यो घरको वरिपरिको दृश्य तलदेखि माथिसम्म सबै देखाउने छु है। त्योभन्दा पहिला बाटो हेर्न सक्नुहुन्छ सर र यहाँ हुँदै तपाईँहरू बौद्ध चोकभन्दा अलिकति अगाडि चामुण्डा गेटबाट सर र छिरेर आउनुभयो भने यहाँनिर साङ्ग्रिला स्कुल रहेको छ अगाडिपट्टि है। यहाँदेखि सर आउन सक्नुहुन्छ, बाटो टक्क ढलान ढलको निकास भइसकेको। अब यहाँदेखि सर हेर्न सक्नुहुन्छ यो घरको दृश्य तलदेखि माथिसम्म। आहा नि घरै हेर्दै किनौ किनौ लाग्ने घर है त। अब तपाईँलाई यहाँदेखि भित्र प्रवेश गर्दैछु म। यहाँ पार्किङ स्पेस मजाले पाउनुहुन्छ तपाईँहरूले। एउटा गाडी यो साइडमा अट्छ है त, मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। अब यसै गरी एउटा यहाँ अगाडि अट्छ र अर्को यहाँनिर अट्छ है त। तिनवटा कार पार्किङ स्पेस छ। अब यो साइडदेखि पनि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्य पाउनुहुन्छ है त। आहा नि हेर्नुहोस्, लोभै लाग्दो घर रहेको छ है। टक्क यो घरको फेस कता फर्केको छ भन्दाखेरि दक्षिण पूर्व फर्केको छ होइन। त्यो हुँदा सबै कोठाहरू उज्यालो उज्यालो, झ्याल ढोकाहरू सबै काठको युज गर्नुभएको छ। अब यसै गरी यो भागदेखि पनि पछाडिसम्म ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। पछाडिपट्टि खुल्ला स्पेस रहेको छ होइन, बोरिङको पानी रहेको छ भने खाली स्पेस पनि पाउनुहुन्छ। अब तपाईँलाई सिधै म भित्री भागमा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु होइन। पार्किङ स्पेस हेरिसक्नुभयो भने यहाँनिर पनि यो खुल्ला स्पेस पाउनुहुन्छ, यति धेरै ओपन स्पेस छोड्नु भएको छ होइन। यसै गरी अब यहाँनिर भित्री भागमा तपाईँलाई देखाउँदैछु है त। भित्री भागमा टक्क यहाँनिर बिचको प्यासेज भयो, हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ। यहाँनिर अगाडिपट्टि जस्ट टोयलेट, अरू सबै कोठै कोठा, पाँचवटा कोठाहरू रहेको छ है। सिधा एउटा रहेको छ भने अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर यो ठुलो साइजको यस्तो खाले रुम रहेको छ। यहाँदेखि पछाडिसम्म ओपन स्पेस बाल्कनी रहेको छ, खुल्ला उज्यालो पाउनुहुन्छ तपाईँहरूले। यस्तो खाले कोठा रहेको छ है त। सबै यो घरमा ठुला ठुला कोठाहरू रहेको छ, उज्यालो उज्यालो रहेको छ, तपाईँहरूलाई देखाउँदैछु होइन। यसै गरी अब तपाईँलाई यो पछाडिको भागको दृश्य देखाउँदैछु है। हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ पछाडिको, जस्ताको तस्तै है। ल हेर्नुहोस् है त, यहाँनिर यति धेरै गार्डन स्पेस भन्दा पनि हुन्छ, ओपन स्पेस छोड्नु भएको छ है त। तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर यति धेरै खुल्ला स्पेस राख्नु भएको छ र यो साइडमा पनि हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस गार्डन बनाउनु भएको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। यो भागमा पनि यति धेरै ओपन स्पेस पछाडिसम्म रहेको छ, त्यो वरिपरि बाउन्ड्री घेर्नु भएको छ है। तपाईँले जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ भने यहाँनिर पछाडिपट्टि बोरिङको पानी, फिल्टर, पानीको टङ्की यहाँदेखि माथि जान्छ र सफा पानी आउँछ है त। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो घरको पछाडिको दृश्य देखाइसकेको छु भने अब म फेरि तपाईँहरूलाई भित्रतिर लगेर जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुलो यो रुम रहेको छ, यो जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु, सबै यो भाडामा दिनुभएको छ है। अब तपाईँलाई सिधै म यो घरको माथिल्लो तलामा लगेर जानेछु। अरू रुम तपाईँलाई त्यति राम्रो तरिकाले देखाउन पाइनँ। र यता पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एकदमै ठुलो साइजको रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यो बेडरुम रहेको छ, तपाईँलाई जस्ताको तस्तै देखाउन चाहे एकदमै ठुलो साइजको यस्तो खाले रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु, सिँढीहरू देखाउनेछु है त। तपाईँहरूले यहाँनिरका दुईवटा रुमहरू हेरिसक्नुभयो, अरू सेम रुम यस्तै रहेको छ है, यत्तिको ठुलो साइजको रहेको छ, सबै रुमहरू यस्तै रहेको छ। अब तपाईँलाई कुन कुन देखाउन मिल्छ म देखाउने छु है। अब यो बिचको भाग भयो है, यो प्यासेज भयो भने यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खाले कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको, सानो सानो एउटा रुम बराबरको है त। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। यो बिचको भाग हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो रेलिङ है त, सालको काठको युज गर्नुभएको छ, एकदमै बलियो रहेको छ है त। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै यहाँनिर खुल्ला स्पेस पाउनुहुन्छ, यति धेरै ओपन स्पेस रहेको छ भने यहाँनिर पाँचवटा रुमहरू रहेको छ है त भित्री भागमा। अब यहाँनिर बाहिरी भागमा कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ होइन, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है त। कमन टोयलेट बाथरुम यो रहेको छ है त पाँचवटा रुमको। तपाईँहरूले यसै गरी यहाँनिरका तपाईँहरूलाई रुमहरूको दृश्य देखाउन पाइनँ, बाहिरको ओपन स्पेस हेर्न सक्नुहुन्छ तपाईँहरूले भने।
भित्री भागमा पनि 5वटा रुमहरू रहेको छ है त। यहाँनिर पनि सेम तल जस्तो 5वटा रुम रहेको थियो, तर तपाईँलाई देखाउन पाइनँ होइन। अब म सिधै माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको देखाउन मिल्छ कि मिल्दैन त्यो पनि ट्राई गर्नेछु है। यहाँनिर यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँले, यति धेरै खुल्ला स्पेस रहेको छ भने अब यहाँनिर आइपुग्दा तपाईँले यो भागमा एउटा रुम त पाइ नै हाल्नुहुन्छ भने यहाँनिर एउटा रुम बराबरको स्पेस पनि आनन्दको स्पेस पाउनुहुन्छ है त। यति धेरै खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँदेखि यो भ्यू हेर्न पाउनुहुन्छ तपाईँहरूले। आहा नि ल हेर्नुहोस् है त, तपाईँहरूलाई यो भ्यू देखाइसकेको छु भने अब यहाँबाट तपाईँहरूलाई भित्री भागमा पनि 5वटा रुम रहेको छ है त। यहाँ पनि भित्री भागमा 5वटा रुमहरू रहेको छ होइन। 5वटा कोठाहरूलाई प्यासेज र यो साइडमा टोयलेट बाथरुम। यहाँ पनि अब भाडामा लगाउनु भएको छ, त्यो आउँदा मैले देखाइनँ। अब म सिधै माथिल्लो तलामा जान्छु र माथिल्लो तलाको रुमहरूको दृश्य देखाउन मिल्नेसम्म तपाईँहरूलाई देखाउँछु है त। अब यहाँनिर सेफ्टीको लागि च्यानल गेट है त, हेर्न सक्नुहुन्छ। आफू बस्नलाई तल भाडामा दिन्छु भन्दा मिल्ने सेफ्टीको लागि च्यानल गेट रहेको छ भने अब म यहाँ आइपुगेको छु है त। यहाँ आउँदा बित्तिकै तपाईँहरूले दुईवटा अप्सन पाउनुहुन्छ, एउटा यो साइडमा ओपन स्पेस पाउनुहुन्छ भने अर्को यो साइडमा खुल्ला स्पेस पाउनुहुन्छ, एउटा रुम बराबरको। आहा नि ल हेर्नुहोस् है त। अब तपाईँहरूले यताबाट पनि देखाउँछु है त, हेर्न सक्नुहुन्छ यहाँदेखि है। ल यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले घर रहेको छ, एकदमै राम्रो रहेको छ होइन। यहाँदेखि ल तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ भने अब यो साइड पनि देखाउँछु तपाईँहरूलाई। यो साइडदेखि पनि वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यहाँदेखि तलसम्म माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ तलदेखि भने। अब यो साइडदेखि तपाईँहरूलाई देखाउँछु अलिकति होइन, यस्तो खाले रहेको छ। यो भाग पनि हेर्न सक्नुहुन्छ, ओपन स्पेस है त। यसै गरी तपाईँले यो बाहिरी भागको दृश्य हेरिसक्नुभयो। अब तपाईँले यहाँ भित्र देखाउन मिल्छ कि मिल्दैन होइन, यहाँ अब मान्छे हुनुहुन्न, त्यो भएर तपाईँलाई भित्र सबै देखाउन पाइनँ। यहाँनिर पनि 5वटा रुम बराबरको स्पेस रहेको छ है त। तपाईँलाई त्यो जानकारी गराइसकेको छु भने यो साइडदेखि पनि देखाउने छु हल्का, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। यस्तो खाले वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ होइन। अब यहाँदेखि तलदेखि माथिसम्म देखाउने छु, यस्तो खाले रहेको छ है यो दृश्य। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु। माथिल्लो तलामा पुगिसकेपछि भित्रतिरका रुमहरूको दृश्य देखाउने छु। यो सिँढी एकदमै उज्यालो रहेको छ है। अहिले लगभग 6 बजिसकेको छ बेलुकाको समयमा, त्यो पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। एकदमै उज्यालो सिँढी, एकदमै ठुलो साइजको रहेको छ। यसै गरी अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर पनि सेफ्टीको लागि यस्तो खाले गेट रहेको छ, तपाईँलाई यो जानकारी गराएँ। र यसै गरी अब तपाईँले यो बाहिरी भागमा पाउनुहुन्छ ओपन स्पेस, यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि अगाडिसम्म यस्तो खाले रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है त, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ है त। अब यहाँदेखि माथिको भाग पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर एउटा रुम रहेको छ भने यो भागमा अरू रुमहरू रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु एकैछिनमा है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँलाई भित्रतिरको रुमहरूको दृश्य देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा मिडियम साइजको यो किचन रुम बनाउनु भएको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, बत्ती बालिएको छैन, त्यो पनि एकदमै उज्यालो रुम पाउनुहुन्छ तपाईँहरूले। यसै गरी अब यहाँनिर तपाईँहरूले यो एउटा हल टाइपको दुईवटा रुम बराबरको एउटै रुम रहेको छ, एकदमै ठुलो साइजको है, जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यो दुईवटा रुम बराबरको एउटै रुम बनाउनु भएको छ, निकै उज्यालो र ठुलो साइजको रहेको छ है त। हेर्न सक्नुहुन्छ यहाँनिर यो मजाको बाल्कनी रहेको छ भने यहाँदेखि वरिपरिको भ्यू मजाले हेर्न पाउनुहुन्छ तपाईँहरूले है। अब घुम्न पनि सक्नुहुन्छ यताबाट, यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ भने वरिपरिको भ्यू यताबाट पनि मजाले देखिन्छ है त। यो हाइटमा रहेको भन्दा फाइदा तपाईँले यति पाउनुहुन्छ भ्यू हेर्ने मजाको। यसै गरी अब तपाईँले भित्रतिरको यो ठुलो साइजको ओपन रुमको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला होइन। अब यहाँनिर तपाईँलाई अघि नै पनि देखाइसकेको छु, यहाँनिर पनि यो मिडियम साइजको एउटा रुम रहेको छ, यो पनि तपाईँहरूले हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब यो ठुलो किन भन्दाखेरि लगभग दुईवटा रुम बराबरको एउटै भयो। यो साइडमा हेर्न सक्नुहुन्छ दुईवटा झ्याल रहेको छ होइन। यो एउटा रुमको पार्टिसन गर्छु भन्दा एउटा रुमलाई मिल्ने र यो भागमा अर्को रुमलाई मिल्ने पार्टिसन गर्दाखेरि दुईवटा रुम नै हुन्छ, तर यहाँनिर एउटै रुम बनाएर हल बनाएर आनन्दले बस्नुभएको छ है त। अब तपाईँहरूलाई यो घरको छततिरको वरिपरिको दृश्य देखाउने छु है। यो घरको माथि टपमा आइपुगेको छु, सबैभन्दा माथि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन।
अब यहाँदेखि तपाईँहरूले भ्यू मजाले हेर्न सक्नुहुनेछ है त। अर्को कुरा भनेको यो छतमा माथिपट्टि हेर्न सक्नुहुन्छ ट्रस लगाइएको छ। यहाँनिर मजाले साथीभाइहरू आउँदा पार्टी गर्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ है। दुईवटा रुम बराबरको ओपन स्पेस, वरिपरि चारैतिरको भ्यू हेर्दै आनन्दले साथीभाइहरूसँग गफ गर्दै मजा लिन पाउनुहुन्छ यहाँनिर यो घर किन्नुभयो भने तपाईँहरूले है त। अब यहाँदेखि तपाईँहरूलाई वरिपरिको भ्यू के के हेर्न पाउनुहुन्छ भन्दाखेरि पारिपट्टि हेर्न सक्नुहुन्छ लब डाँडा, गोकर्णेश्वर जङ्गल, यतापट्टि एयरपोर्ट, यतापट्टि तपाईँहरूले हेर्दै जानुहुन्छ भने बुढानीलकण्ठ, यो साइडमा कपन गुम्बाहरू मजाले हेर्न सक्नुहुन्छ है त। चारैतिरको भ्यूको आनन्द लिन सक्नुहुनेछ। हाइटमा भएको हुँदा एउटा फाइदा भनेको यो पाउनुहुन्छ तपाईँहरूले है। अर्को फाइदा भनेको बौद्ध जस्तो एरिया है त। बौद्ध जस्तो एरियामा राम्रो चलपल हुने ठाउँमा, राम्रो कारोबार भएको ठाउँमा यति राम्रो जग्गामा बनेको यो 5 तलाको घर तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब यहाँदेखि तपाईँले पछाडितिरको दृश्य के के छ भन्दाखेरि यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले घरहरू रहेको छ भने यतापट्टि पछाडिको भाग हेर्न सक्नुहुन्छ यस्तो खाले घरहरू रहेको छ है त। यहाँ नजिकै एउटा गुम्बा पनि पाउनुहुन्छ तपाईँले, गुम्बाको बिचमा भन्दा पनि हुन्छ। अब वरिपरि बसोबासको लागि एकदमै राम्रो र उपयुक्त प्रोपर्टी भन्दा पनि हुन्छ है। तपाईँले यो जुनसुकै किसिमले लगानी गर्छु भन्दा पनि एकदमै उपयुक्त रहनेछ, किनकि एउटा इमिडिएटली भाडा आउने तपाईँको महिनाको 1,30,000 है। अर्को कुरा भनेको भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिलो, आफै बस्छु भन्दा पनि मिलो, या केही व्यापार बिजनेस धेरै रुमहरू भएको घर ल्याएर गोदाम सानसानो फ्याक्ट्री आफ्नै घरबाट चलाउँछु भन्दा पनि मिलो है त, कारखानाहरू चलाउँछु भन्दा पनि मिलो। अब यति राम्रो घर लिन चाहनुहुन्छ भने वरिपरिको भ्यू हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो, ढिला नगर्नु है त, अन्तिमसम्म हेरेर मात्रै कन्ट्याक्ट गर्नुहोस् होला है त। आहा नि यति राम्रो घर, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6, ठ्याक्कै यो चाबेल चोकभन्दा अलिकति अगाडि, बौद्ध चोकभन्दा अलिकति अगाडि जस्ट लेफ्ट साइडमा आउनुभयो भने चामुण्डा गेट रहेको छ। अलिकति अगाडि आउनु भने साङ्ग्रिला स्कुलको अगाडिपट्टि भन्दा पनि हुन्छ। 9 आना क्षेत्रफलमा बनेको 5 तले यो घर रहेको छ है। अब यो घरमा तलपट्टि अगाडि 10 देखि 12 फुटे बाटो पाइ नै हाल्नुहुन्छ भने भित्री भागमा आउनुहुन्छ भने मजाका 3वटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस, रुमहरू प्रत्येक फ्ल्याटमा 5-5वटा रहेको छ है त। अहिले पनि भाडा महिनाको 1,30,000 भाडा आइरहेको छ। तपाईँहरू यो किनेर भाडा खान्छु भन्दा पनि मिलो, होइन केही व्यापार बिजनेस आफ्नै घरदेखि सुरु गर्छु आफ्नै घरमा गर्छु भन्दा पनि मिलो। राम्रो लोकेसनमा जग्गा पनि एकदमै राम्रो रहेको छ, घर पनि एकदमै बलियो तरिकाले बनाउनु भएको छ है। लिन चाहनुहुन्छ एकदमै सस्तो रेटमा आफ्नो नाम बनाउन सक्नुहुनेछ। आउनुहोस्, वरिपरि बुझ्नुहोस् जग्गा के कति चलेको छ बौद्ध वरिपरि, तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ त्यो पनि बुझ्न पाउनुहुन्छ र तपाईँहरू बसेर आनन्दले डिल गरेर तपाईँहरूकै रेटमा यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि भन्ने नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।